नयाँ वर्षको शुभकामना। नयाँ वर्ष पनि आउँदैछ, नयाँ वर्षको अग्रिम शुभकामना सबैलाई व्यक्त गर्दै एउटा लाउरेको कथा व्यथालाई म यहाँ सुनाउन चाहन्छु। बम खसेको पहाडबाट नयाँ वर्षको शुभकामना। फुट्न लागेको बेला भर्खरै भर्खरै प्रकाशपुञ्ज म पूर्व क्षितिज खोज्न थालेको छु। फुट्न लागेको बेला भर्खरै भर्खरै प्रकाशपुञ्ज म पूर्व क्षितिज खोज्न थालेको छु। पूर्व क्षितिज खोई कहाँ छ? म जुन पहाडको फेदीमा छु त्यसको अघिल्तिर छ कि पछिल्तिर छ? म जुन पहाडको फेदीमा छु त्यसको अघिल्तिर छ कि पछिल्तिर छ? मलाई यो पनि थाहा छैन म भित्र कति प्रतिशत मान्छे बाँचेको छ। साथी, यो दुर्गम स्थान हो। साथी, यो दुर्गम स्थान हो। पतझरमा नझरेका पातहरू बारुदमा झर्छन्। यो यस्तो ठाउँ जहाँका असंख्य गुणहरूमा चराको नाममा तिनका शवहरू मात्र हुन्छन्। यो यस्तो स्थान जहाँका असंख्य गुणहरूमा चराको नाममा तिनका शवहरू मात्र हुन्छन्। प्रत्येक प्रत्येक चराको प्रथम प्रथम बोलीमा एउटा एउटा गोली हुन्छ। साथी, यहाँ सधैँ गोलीको बोली हुन्छ। तिम्रो मुलुकमा मनसुन वर्षे झैँ यहाँ बारुद बर्सिरहन्छ। तिम्रो मुलुकमा मनसुन वर्षे झैँ यहाँ बारुद बर्सिरहन्छ। साथी, हामी योद्धा हौँ। कुनै पनि बेला राइफलमा अनुवाद हुन सक्छौँ, कुनै पनि बेला तोपमा अनुवाद हुन सक्छौँ। यो भूमण्डलको चोइटाबाट एउटा लस्कर देखेका थियौँ, सोचेका थियौँ त्यो खाद्यान्नको लस्कर हो, अनुमान गरेका थियौँ त्यो सुसमाचारको लस्कर हो। तर यहाँ लस्कर आउँछ सधैँ फाइटरहरूको, यहाँ लस्कर आउँछ सधैँ फाइटरहरूको, यहाँ बथान आउँछ सधैँ बम बोकेका यानहरूको। प्रत्येक पल्ट यस पहाडलाई फाइटरले हिरोसीमा सम्झेको छ। प्रत्येक पल्ट बम बोकेको जहाजले यसलाई नागासाकी सम्झेको छ। साथी, धेरैपल्ट यो पहाड हिरोसीमा बने पनि यहाँका सबै निर्माण ढलेका छैनन्, यहाँका सबै जीवन मरेका छैनन्। त्यसैले पटक पटक फाइटर आइरहन्छ, पटक पटक बम्बर रित्तिएर गइरहन्छ। साथी, हामी मुरुरुवा अटोल हौँ। साथी, हामी मुरुरुवा अटोल हौँ। क्षेप्यास्त्र र दिव्यास्त्रको परीक्षण भइरहन्छ। यस स्वतन्त्र देशका स्वतन्त्र नागरिकहरू, यस स्वतन्त्र देशका स्वतन्त्र नागरिकहरू, तिमीहरूलाई शुभकामना नयाँ वर्षको अनुमानमा। यहाँ त क्षितिजको पत्तो छैन, यो ट्रेन्चमा मलाई पालो दिने कोही छैन। खै मलाई नववर्ष मान्ने फुर्सद छैन, नववर्ष मान्ने फुर्सद छैन। हिजो बारुदले हात खुट्टा उछिटिएर बेहोस भएको साथी अहिलेसम्म होसमा आएको छैन। मासु गलिसकेपछिका सयौं टाउकाहरू, हातहरू, खुट्टाहरू यो पहाडभरि छरिएका छन्। मेरा भाइहरूका छरिएका अङ्ग प्रत्यङ्गहरूलाई थुपार्ने सम्म पनि फुर्सद छैन। यस सभ्य देशका सभ्य नागरिकहरू, नयाँ वर्ष मनाउनु बम बनाउने कारखानाहरूमा छुट्टी मनाएर हुस्की र रमका ताता ताता बोतलका साथ लडखडाएर मान्छेहरू नयाँ वर्ष मनाउनु हुस्की र ककटेल पार्टीहरूमा, कुखुराका फिलाहरूमा, बङ्गुरका गर्दनहरूमा भइगयो। यस वर्षको खुसियाली पनि तिमीहरूलाई नै भइगयो। मलाई त मेरो घायल घायल काँध समातेर ऐया भन्ने पनि फुर्सद छैन। मलाई त प्रेयसीको विरहमा सागर उर्लेर आँसु झार्ने पनि फुर्सद छैन, आँसु झार्ने पनि फुर्सद छैन। धन्यवाद।